नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल फ्री टु लर्नमा। यदि तपाईले आफ्नो बचतलाई सुरक्षित राख्दै राम्रो प्रतिफल चाहनुहुन्छ भने आजको यो भिडियो तपाईका लागि एकदमै उपयोगी हुनेछ। आजको यो भिडियोमा नेपालका प्रमुख 3 सरकारी बैंकले आफ्नो मुद्दती खाता अर्थात् फिक्स्ड डिपोजिटमा विभिन्न समयावधि अन्तर्गत रहेर के कति मात्रामा ब्याजदर प्रदान गरिरहेको छ भनेर तुलनात्मक रूपमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। अब पनि म आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर यो सम्बन्धी विस्तृत जानकारी दिन गइरहेको छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
त्यसपश्चात छुट्टा छुट्टै प्रत्येक सरकारी बैंकले प्रदान गर्ने मुद्दतीको ब्याजदरहरूबारे हेर्नेछौँ। यदि हजुरहरूले 3 महिनाको लागि मुद्दतीमा राख्दै हुनुहुन्छ भने सबैभन्दा बढी ब्याजदर प्रदान गर्ने सरकारी बैंक रहेको छ राष्ट्रिय वाणिज्य बैंक, त्यस्तै नेपाल बैंक लिमिटेड। यिनी दुईवटै बैंकले 3 महिनाको लागि मुद्दतीमा 4-4% ब्याजदर प्रदान गरिरहेको छ भने तेस्रो नम्बरमा रहेको छ कृषि विकास बैंक, यसले चाहिँ 3 महिनाको मुद्दतीको लागि 3% ब्याजदर प्रदान गरिरहेको छ। यदि हजुरहरूले 6 महिनाको लागि मुद्दतीमा राख्न चाहनुहुन्छ भने सबैभन्दा बढी ब्याजदर प्रदान गर्ने ब्याङ्कमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेड। यिनी दुईटै ब्याङ्कले 6 महिनाको लागि मुद्दतीको लागि पनि 4% ब्याजदर प्रदान गरिरहेको छ भने तेस्रो नम्बरमा रहेको छ कृषि विकास बैंक, यसले चाहिँ 3% ब्याजदरको व्यवस्था गरेको छ। त्यसैगरी हजुरहरूले यदि 1 वर्षको लागि मुद्दतीमा राख्न चाहनुहुन्छ भने सबैभन्दा बढी ब्याजदर प्रदान गर्ने पहिलो सरकारी बैंक रहेको छ राष्ट्रिय वाणिज्य बैंक, यसले चाहिँ 5% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ नेपाल बैंक लिमिटेड, यसले चाहिँ 4% ब्याजदरको व्यवस्था गरेको छ भने तेस्रो नम्बरमा रहेको छ कृषि विकास बैंक एडिबिएल, जसले चाहिँ 3.50% ब्याजदरको व्यवस्था गरेको छ। अब लागौँ 1 वर्षभन्दा बढी समयावधिको लागि सबैभन्दा बढी ब्याजदर प्रदान गर्ने पहिलो, दोस्रो र तेस्रो सरकारी बैंक कुन कुन हो त? पहिलो नम्बरमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक, यसले चाहिँ 6% ब्याजदरको व्यवस्था गरेको छ। यो चाहिँ हजुरहरूले 3 वर्षभन्दा माथिको लागि राख्न सक्नुहुनेछ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ कृषि विकास बैंक, यसले चाहिँ 5.45% ब्याजदरको व्यवस्था गरेको छ। यो चाहिँ हजुरहरूले 3 वर्ष र सोभन्दा माथिको लागि राख्न सक्नुहुनेछ। अर्को चौथो नम्बरमा रहेको छ नेपाल बैंक लिमिटेड, यसले पनि 5.45% ब्याजदरको व्यवस्था गरेको छ। यो चाहिँ हजुरहरूले 5 वर्षभन्दा माथिको लागि मात्र राख्न सक्नुहुनेछ। अब लागौँ रेमिट्यान्सतर्फ सबैभन्दा बढी ब्याजदर प्रदान गर्ने ब्याङ्कहरूतर्फ। सबैभन्दा बढी ब्याजदर प्रदान गर्ने पहिलो सरकारी बैंक रहेको छ राष्ट्रिय वाणिज्य बैंक, यसले चाहिँ 7% ब्याजदरको व्यवस्था गरेको छ। यो चाहिँ 3 महिनादेखि लिएर 5 वर्षसम्मको लागि राख्न सक्नुहुनेछ। दोस्रो नम्बरमा रहेको छ कृषि विकास बैंक, यसले चाहिँ 4देखि 6.45% ब्याजदरको व्यवस्था गरेको छ। र तेस्रो नम्बरमा रहेको छ नेपाल बैंक लिमिटेड, यसले चाहिँ 6.45% ब्याजदरको व्यवस्था गरेको छ, जुन चाहिँ हजुरहरूले 5 वर्षभन्दा बढी समयावधिको लागि राख्न सक्नुहुनेछ। अब प्रत्येक सरकारी बैंकले विभिन्न समयावधि अन्तर्गत रहेर आफ्नो मुद्दती खातामा प्रदान गरेको ब्याजदरहरूबारे छुट्टा छुट्टै रूपमा हेरौँ। नेपाल बैंक लिमिटेडमा हजुरहरूले मुद्दती खातामा राख्दाखेरि व्यक्तिगत मुद्दती 3 महिनादेखि 5 वर्षभन्दा बढी समयावधिको लागि राख्न सक्नुहुनेछ भने यसमा चाहिँ व्यक्तिगत मुद्दतीतर्फ 3 महिनादेखि 2 वर्षसम्मको लागि 4% ब्याजदरको व्यवस्था गरेको छ र 2 वर्षदेखि माथि 5 वर्षसम्मको लागि 4.50% ब्याजदरको व्यवस्था गरेको छ भने 5 वर्षभन्दा माथि समयावधिको लागि यसमा चाहिँ 5.45% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै संस्थागत मुद्दती निक्षेप 6 महिनादेखि 2 वर्षसम्मको लागि 3% ब्याजदरको व्यवस्था गरेको छ। 2 वर्षभन्दा माथि समयावधिको लागि चाहिँ यसमा 4% ब्याजदरको व्यवस्था गरेको छ, अर्थात् 2 वर्षदेखि 5 वर्षसम्मको समयावधिको लागि 4% ब्याजदरको व्यवस्था गरेको छ। अर्को रहेको छ remittance fixed deposit. Remittance fixed डिपोजिटमा 2 वर्षसम्मको समयावधिको लागि 5% ब्याजदरको व्यवस्था गरेको छ भने 2 वर्षभन्दा माथि 5 वर्षसम्मको समयावधिको लागि यसमा 5.50% ब्याजदरको व्यवस्था गरेको छ भने 5 वर्षभन्दा बढी समयावधिको लागि यसमा चाहिँ 6.45% ब्याजदरको व्यवस्था गरेको छ। हजुरहरूले रेमिटान्स मुद्दती खाता चाहिँ मिनिमम 5,000बाट खोल्न सक्नुहुनेछ भने यदि हजुरहरूले यस्तो फिक्स्ड डिपोजिट खोल्नुभयो संस्थागत तथा व्यक्तिगत फिक्स्ड डिपोजिटको लागि चाहिँ मिनिमम 25,000बाट खोल्न सक्नुहुनेछ। त्यस्तै दर्शकवृन्द, यदि हजुरहरूले कृषि विकास बैंकमा संस्थागत मुद्दती निक्षेप 6 महिनाको लागि राख्दै हुनुहुन्छ भने यसमा 3% ब्याजदरको व्यवस्था गरेको छ।
एक वर्षको लागि राख्दै हुनुहुन्छ भने यसमा 3% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै 2 वर्षको लागि पनि यसमा 3% नै ब्याजदरको व्यवस्था गरेको छ भने यदि हजुरहरूले 3 वर्ष वा सोभन्दा बढी समयावधिको लागि मुद्दती राख्दै हुनुहुन्छ भने यसमा 4.45% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै हजुरहरूले व्यक्तिगत मुद्दती निक्षेप अन्तर्गत 3 महिनाको लागि मुद्दती राख्दै हुनुहुन्छ भने यसमा 3% ब्याजदरको व्यवस्था गरेको छ र 6 महिनाको लागि पनि यसमा 3% नै ब्याजदरको व्यवस्था गरेको छ भने यदि हजुरहरूले 1 वर्ष समयावधिको लागि मुद्दती राख्दै हुनुहुन्छ भने यसमा चाहिँ 3.50% ब्याजदरको व्यवस्था गरेको छ। 2 वर्ष समयावधिको लागि चाहिँ 4% ब्याजदरको व्यवस्था गरेको छ भने 3 वर्ष वा सोभन्दा बढी समयावधिको लागि मुद्दती राख्दै हुनुहुन्छ भने यसमा चाहिँ 5.45% ब्याजदरको व्यवस्था गरिएको छ। यदि हजुरहरूले एडिबिएल रेमिटेन्स एफडीमा राख्दै हुनुहुन्छ भने यसमा चाहिँ 4% देखि 6.45% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै एडिबिएल स्पेसल एफडीमा चाहिँ 4.76% ब्याजदरको व्यवस्था गरेको छ। मेरो खुसी मेरो भविष्य एफडी अन्तर्गत चाहिँ 4.76% ब्याजदरको व्यवस्था गरेको छ। सेवानिवृत्त कर्मचारीको लागि एफडीमा चाहिँ 4.76% नै ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै यहाँ लखपति करोडपति धमाका मुद्दती खाता रेमिटान्स अन्तर्गत चाहिँ हजुरहरूले 6.45% ब्याजदर पाउन सक्नुहुनेछ। त्यस्तै लखपति करोडपति धमाका मुद्दती खाता नर्मल अन्तर्गत चाहिँ 5.45% ब्याजदरको व्यवस्था गरेको छ। छोरी छोरा जीवन समुन्नत खाता अन्तर्गत चाहिँ 4.76% व्यवस्था गरेको छ भने एडिबिएल रिकरिङ मुद्दती खाता अन्तर्गत 5.45% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा व्यक्तिगत मुद्दती निक्षेप अन्तर्गत 3 महिनादेखि 1 वर्षसम्मको लागि मुद्दती राख्न चाहनुहुन्छ भने यसमा 4% ब्याजदरको व्यवस्था गरिएको छ। त्यस्तै 1 वर्षभन्दा माथि र 2 वर्षसम्मको लागि मुद्दती राख्दै हुनुहुन्छ भने यसमा चाहिँ 5% ब्याजदरको व्यवस्था गरिएको छ। 2 वर्षदेखि माथि र 3 वर्षसम्मको लागि मुद्दती राख्दै हुनुहुन्छ भने यसमा चाहिँ हजुरहरूलाई 6% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै 3 वर्षभन्दा माथि समयावधिको लागि पनि यसमा 6% ब्याजदरको व्यवस्था गरेको छ। यदि संस्थागत मुद्दती निक्षेप अन्तर्गत 6 महिनादेखि 3 वर्षको सम्मको लागि मुद्दती राख्दै हुनुहुन्छ भने यसमा 3% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै 3 वर्षदेखि माथि र 5 वर्षसम्मको लागि मुद्दती राख्दै हुनुहुन्छ भने यसमा चाहिँ 3.25% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै संस्थागत मुद्दती निक्षेप अन्तर्गत 5 वर्षभन्दा माथि समयावधिको लागि मुद्दती राख्दै हुनुहुन्छ भने यसमा चाहिँ 4% ब्याजदरको व्यवस्था गरेको छ र यी सबै मुद्दती निक्षेप हजुरहरूले मिनिमम 5000बाट राख्न सक्नुहुनेछ। त्यस्तै हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा रेमिटान्स मुद्दती निक्षेप चाहिँ 3 महिनादेखि 5 वर्षसम्म समयावधिको लागि राख्न सक्नुहुनेछ। यसमा चाहिँ 7% ब्याजदरको व्यवस्था गरेको छ भने यो चाहिँ हजुरहरूले मिनिमम 10,000बाट राख्न सक्नुहुनेछ। यसरी दर्शकवृन्द, हामीले आजको यो भिडियोमा नेपालका तिनैवटै सरकारी बैंकले आफ्नो मुद्दती खाता अन्तर्गत विभिन्न समयावधिमा प्रदान गर्ने ब्याजदरहरूको तुलनात्मक रूपमा चर्चा गर्यौँ। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल फ्री टु लर्नलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को ज्ञानवर्धक भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन्छौँ। ज्ञान बाँडौँ, अघि बढौँ। धन्यवाद।